Amy Tan, The Joy Luck क्लबकी लेखिका, मदर टङ निबन्धको सुरुवातमा आफू अङ्ग्रेजीकी विद्वान होइन, तर दैनिक जीवनमा भाषाप्रति आकर्षित हुने लेखिका भएको स्वीकार गर्छिन्। यस निबन्धको मुख्य धारणा के हो भने उनी विभिन्न परिस्थितिहरूमा फरक फरक अङ्ग्रेजीहरू प्रयोग गर्छिन्। भाषण र आफ्ना पुस्तकहरूमा प्रयोग गर्ने औपचारिक, शैक्षिक अङ्ग्रेजी र आफ्नी आमासँग बोल्दा प्रयोग गर्ने आत्मीय, सरल अङ्ग्रेजी। ट्यान आफ्नी आमाको अङ्ग्रेजीबारे विचार गर्छिन्, जसलाई धेरै बाहिरी मानिसहरूले टुटेको वा सीमित भन्न सक्छन्, तर ट्यानले यसलाई जीवित, प्रत्यक्ष, अवलोकन र चित्रात्मकताले भरिएको भनी वर्णन गर्छिन्। उनी भन्छिन् कि मानिसले कसरी बोल्छ भन्ने आधारमा प्राय उसको बुद्धि र विचारको मूल्याङ्कन गरिन्छ। बाल्यकालमा उनले लाज महसुस गरेको सम्झन्छिन्, किनकि पसल, ब्याङ्क र रेस्टुरेन्टहरूमा मानिसहरूले उनकी आमालाई बेवास्ता गर्थे वा नबुझे झैँ गर्थे, जसले गर्दा उनलाई कम सम्मान गरिन्थ्यो। एउटा शक्तिशाली उदाहरणमा उनकी आमा अस्पताल गइन्। त्यहाँका कर्मचारीहरूले उनको क्याट स्क्यान हराए र उनको चिन्तालाई बेवास्ता गरे। तर जब ट्यानले आफ्नो पूर्ण अङ्ग्रेजी प्रयोग गरेर फोन गरिन्, उनीहरूले तुरुन्त माफी मागे, स्क्यान खोज्ने वाचा गरे र आश्वासन दिए। ट्यानले आफ्नी आमाको अङ्ग्रेजीले आफ्नै शिक्षामा पारेको प्रभावबारे पनि चर्चा गर्छिन्। उनी गणित र विज्ञानमा राम्री थिइन्, जहाँ एउटै सही उत्तर हुन्छ, र सुरुमा उनलाई लाग्थ्यो कि उनी अङ्ग्रेजीका लागि स्वाभाविक रूपमा योग्य छैनन्, किनकि घरमा टुक्रिएको भाषा प्रयोग हुन्थ्यो। सुरुमा प्री-मेड पढे पनि अन्तत उनले आफ्नो रुचि पछ्याइन् र अङ्ग्रेजी विषय रोजिन्। निबन्ध उनको लेखकका रूपमा सबैभन्दा महत्त्वपूर्ण अनुभूतिमा टुङ्गिन्छ। उनले महसुस गरिन् कि सुरुका लेखहरू कडा र खोक्रा लाग्थे, किनकि उनी सही अङ्ग्रेजी लेख्न सक्छु भन्ने प्रमाणित गर्न खोजिरहेकी थिइन्। उनको वास्तविक परिवर्तन त्यतिबेला आयो जब उनले आफूले चिनेकी सबैभन्दा महत्त्वपूर्ण पाठक आफ्नी आमाका लागि लेख्ने निर्णय गरिन्। उनले आफूले हुर्कदै सिकेका सबै अङ्ग्रेजीहरू प्रयोग गरेर कथा लेख्न थालिन्, आत्मीयता र पारिवारिक भाषालाई अँगाल्दै। The Joy lock क्लबप्रति उनकी आमाको प्रतिक्रिया, "पढ्न कति सजिलो", ट्यानले पाएको सबैभन्दा ठूलो प्रशंसा बन्यो, जसले प्रमाणित गर्यो कि सबैभन्दा शक्तिशाली भाषा त्यही हो जुन सिधै हृदयमा पुग्छ।